अलिकति पैसा कमाउने बित्तिकै समाजले दाजुभाइ बीचको सम्बन्ध टुटाउने सल्लाह दिन थाल्छ। दाजुभाइ भनेको छुटिएर बस्ने जात हो भन्दै बेलैमा छुटिए आफ्नो कमाइको हिस्सा बाँड्नु पर्दैन भन्दै साथीभाइहरूले घर फुटाउने सल्लाह दिन थाल्छन्। अनि हामी पनि पैसै सर्वै सर्व हो भनेर त्यही समाजकै कुरामा विश्वास गर्न थाल्छौँ। अनि सुरु हुन्छ भागबण्डाको स्थिति। बाबुआमाको सम्पत्ति बाँडियो, ऋण बाँडियो, पकाउने भाँडाकुँडा बाँडियो, घरमा भए जति सबै बाँडियो, बाँडिएनन् त केवल बुवा आमाको दुःख। त्यही बाबुआमाको सम्पत्ति बाँडेर भाग लगाउँदै गर्दा पनि बाबुआमा कसले पाल्ने भन्ने कुराको बहस सकिन झन्डै लामो समय विवाद नै चर्कियो। घरको कुरा बाहिर पुग्यो। छिमेकीहरू बल्दै गरेको घाउमा घिउ थप्न आइपुगे। घर मुन्तिरको बाटोमा हिँड्दै गरेका मान्छेहरूको नजर पनि मेरै घरतिर थियो। अन्त्यमा लामो समयको विवादपछि बाबुआमाको भागमा परेको सम्पत्ति, अझै भनौँ बाबुआमाको जिउनी जसले खान्छ बाबुआमा त्यसैले पाल्नुपर्छ भनेर समाजले निर्णय गरिदियो। त्यहाँ सम्पत्ति नदिए पनि मेरा बाबुआमालाई म खुसीले पाल्छु भन्ने हिम्मतसम्म पनि कुनै छोराहरूले गर्न सकेनन्। बाबुआमाको जिउनी खान पाइने लोभमा एउटा छोराले बाबुआमा म पाल्छु भन्दै हात ठडायो। हिजो सँगै मिलेर बसेका हाँस्दै खेल्दै सँगसँगै हुर्केका दाजुभाइ बीच आजबाट बोलचाल बन्द भयो। दाजुभाइको आँगनको बाटो हिँड्न बन्द गरियो, काँडेतारको बार लगाइयो। बोलचाल दाजुभाइको मात्र बन्द भएन, भाउजू बुहारी र हुर्किँदै गरेका ती साना छोराछोरीको पनि काका ठुलो बाउसँग आँखा तरातर हुन थाल्यो। सम्पत्ति र यो भणुवा समाजको भागबण्डाको सल्लाहले एउटा स्वर्ग जस्तो घर नरकमा परिणत भयो। दिनानुदिन हुने घर झगडाले सबैको खुसीहरू लुटिँदै गए। दसैँ आयो, तिहार आयो, दाजुभाइहरूले सँगै मिलेर टीका लगाउन त भन्ने समेत हिम्मत गर्न सकेनन्। रिस, घमण्ड र ईर्ष्याको पराकाष्ठाले सीमा नाग्दै गयो। समय चल्दै गयो। जस्तो कर्म गरिन्छ उस्तै फल भोग्नुपर्छ भने झैँ अब ती घरमा समस्याहरूको ओहिरो लाग्न थाल्यो। दुःखका दिनहरू सुरु हुन थाले। आपद र विपदको अवस्था आइलाग्यो। हिजो कान फुक्दै यताका कुरा उता र उताका कुरा यता गरेर झगडा गर्न उक्साउने छिमेकीहरू आज कोही साथमा भएनन्। सुखका दिनमा यस्तो गर उस्तो गर भन्दै घर फुटाउने सल्लाह दिने छिमेकीहरू आज आपतमा कोही काम लागेनन्। आफूसँग टन्न सम्पत्ति र बल हुँदा सँगसँगै हुने साथीहरू आज बिरामी परेर म अचेत हुँदा पनि भेट्नसम्म पनि कोही आएनन्। र अन्त्यमा पुराना र अतीतका कुराहरूलाई मनन गर्दै आफैले आफैलाई धिक्कार्दै छेउमै रहेको दाईलाई आफ्नो अवस्था सुनाउन बाध्य भए। आपत र विपदमा सारा संसार गुहार्दा पनि कसैको सहयोग नपाएको मलाई म आपतमा छु, म बिरामी छु भन्ने थाहा पाउने बित्तिकै दाईले मलाई तुरुन्तै अस्पताल लिएर गए। म अस्पतालको आइसियुमा भर्ना हुँदा मेरो दाजुले मेरो दिशा पिसाब सोर्न समेत अलिकति पनि हिचकिचाएनन्। म अस्पतालको सैयामा लडिरहँदा मेरो दाजु मलाई कुर्न चिसो सिँढीमा सुत्दा पनि कहिल्यै गाह्रो भयो भनेनन्। भगवानको कृपा र दाजुको अथाह मायाले मलाई निको भयो र घर फर्किएँ। घर फर्किँदा मेरो आँगनमा साउहरू ऋण तिर भन्दै म बिरामीलाई नै झिङ्गल झङ्गल गर्नेतिर लागे। मलाई गाउँले गरेको अत्याचारको व्यवहार मेरो दाजुले सहन सकेनन् र भाउजूको गहना बेचेर मेरो ऋण तिरिदिए। एकछिन एकहोरो भएर दाजुको आँखामा हेरिरहेँ अनि आफूले आफैलाई सम्हाल्नै सकिनँ। आँखाबाट आँसुहरू बर्ती झरे। दाजुको खुट्टा ढोगेर माफी मागे। दाई पनि मलाई हेर्दै भकानिएर रोए। यतिका वर्ष सम्पत्ति र पैसाको लागि बोलचालै बन्द गरेर बसेका दाजुभाइले आज सबैले आफ्नो गल्तीहरू महसुस गरे। जिन्दगीमा पैसा भन्दा सम्बन्ध कयौँ गुणा ठुलो हुँदो रहेछ। घरमा सुख र शान्ति भए पैसै नभए पनि खुसी हुन सकिने रहेछ भन्ने कुरा ती दाजुभाइले राम्ररी बुझे। दाजुभाइ मिलेर बस्ने हो भने त्यो घरमा कसैले औँला उठाउनै सक्दैन। एउटै आमाको लान्टा चुसेर हुर्किएका दाजुभाइहरूले अब सम्पत्तिका लागि सम्बन्ध नबिगारुन्। आफ्नो आमा बुवालाई पाल्नका लागि दाजुभाइले जिउनीको आश नगरुन्। दाजुभाइको झगडाले त्यो घरलाई कहिल्यै राम्रो गर्दैन भन्ने कुरा यो समाजले पनि बुझोस्। समाजले पनि दाजुभाइ मिल्दा संसार जित्न सकिन्छ भन्ने सल्लाह दियोस्। हो, दाजुभाइमा पनि कुनैले कमाउला, कुनैले कमाउन नसक्ला। कमाउनेले सबैतिरको व्यवहार मिलाउन मद्दत गरोस्। नकमाउनेलाई तैँले कमाइनस् भन्दै झगडा हुने वातावरण सिर्जना नगरोस्। पैसा र सम्पत्ति भनेको कोसँग कति बेला हुन्छ पत्तै हुँदैन। एउटा भाइले कमाउँदा अर्को दाइलाई माथि उठाउन सहयोग गरोस्। पैसा र सम्पत्तिको भागबन्डा गर्नुभन्दा पनि खुसी र आनन्दको भागबन्डा गर्नुहोस्। यहाँ कोही अरबौं रुपियाँ भएर पनि दुखी छन् त कोही पैसै नभएर पनि खुसीले बाँचिरहेका छन्। तपाईँले कसरी बुझ्नुहुन्छ मलाई थाहा भएन, तर मेरो बुझाइमा अरबौं रुपियाँ भएर पनि दुखी र तनावले बाँचेको मान्छे भन्दा पैसै नभएर पनि खुसी र आनन्दले बाँच्ने मान्छे संसारकै सबैभन्दा धनी मान्छे हो। किनकि मरेर जाँदा आजसम्म कसैले केही लगेर गएको देखेको छैन मैले। भिडियो मन पर्यो भने